3, 2, 1, पञ्चे।
ओहो।
बाटो चाहिँ खतरा है साथीहरू।
राइडरको जुत्ता भिजेको छ, अरू सब ठिक छ।
हामीलाई बधाई छ, हामी बुक नगरी आएका छौँ। होटल पानोरमा भ्यू पोइन्टमा छौँ गाइज। अब हामी कहाँ जाँदैछौँ?
अब हामी गुन्द्रुक खान जाँदैछौँ।
गुन्द्रुक खान कहाँ जाँदैछौँ?
घान्द्रुक।
उहाँको भनाइको अर्थ चाहिँ घान्द्रुक जाँदैछ अहिले। कति बज्यो?
दाइले ब्याग है।
छ बजिसकेको छ। अब रातको टाइममा यो माथिको त लाइटको चाहियो चाहियो होइन, यस्तो भएन भने फेरि कस्तो अँध्यारो आउँछ नि त।
लाउनै पऱ्यो मेन। त्यही त, अब यसले पनि काम गर्छ, टक्क हेलमेट लगायो होइन, राम्रो।
अनि ल फर्स्ट टाइम, सेकेन्ड टाइम,
या
फर्स्ट टाइमै हो घान्द्रुक त।
तपाईँको त कुन टाइम हो?
मेरो सेकेन्ड।
तिमी बाइक आएका, खै बाइक कहाँ छ?
ओके, मेरो चाहिँ फर्स्ट टाइम घान्द्रुकको लागि। सो एक्साइटेड, हेरौँ के हेरौँ, अँध्यारो भइसकेको छ, उहाँ के हुन्छ हेरौँ है। Okay guys, let's move. अहिले साँझको 6 बजेर 18 मिनट गएको छ। 6 बजेर 18 मिनटमा हामी कुसुमाबाट निस्किँदैछौँ घान्द्रुकको लागि। हेरौँ, let's see. हामी यो यता आएको चाहिँ यो कुसुमाबाट, अनि आउँदै गर्दाखेरि यहाँनिर चेकपोस्ट छ, प्रहरीको चेकपोस्ट, ऊ त्यहाँ पर देखिँदैन, त्यहाँबाट यो हाइवेबाट साइडमा यता यो बाटोबाट। कति टाइम लाग्ला? 35 मिनटमा माथि बाइक जान्छ। Thank you. हस् हस्। भर्खरै पाएको जानकारी अनुसार माथिसम्म बाइक जान्छ भन्ने कुरा सुन्नमा आइएको छ। हेरौँ, यो चाहिँ अहिले ठ्याक्कै कुन बजार हो, कुन चोक थाहा भएन केही पनि, किनभने अहिले रात परेको छ, भिडियो पनि राम्रो आउँदैन होइन। म बोर्डमा हेरेर प्रयास गर्छु। भोलि मर्निङ, डे मर्निङ अथवा डेमा फर्किँदाखेरि चाहिँ यसको जुन हामी जुन हुन्छ के भन्छ फुल भिडियो यसको यही आएको यही बाटो त होला आउने होइन, यो बाटोको हामी भिडियो लिएर आउँछौँ है त। कुन ठाउँ यो बाटो थाहा नभएकोले ठाउँ ठाउँमा घर घरमा पसल पसलमा मान्छेहरूलाई सोध्दै सोध्दै जाँदैछौँ। यहाँ अगाडिको राइड गर्ने साथीहरूले अगाडि सोध्दै हुन्छ, ऊ कता हो, कतापट्टि हो, कतापट्टि हो, यता सिधै हो।
ल जाउँ अगाडि।
हस् हस् हस्, धन्यवाद। ल एकदमै चिसो छ गाइज, चिसो छ, चिसो, धेरै चिसो छ। बिच बाटोमा छौँ। अब यहाँबाट 11 किलोमिटर छ है यहाँबाट यो ओके, फरवर्ड। यता ब्याकमा पनि गाडी समथिङ के आउँदैछ। अब यहाँबाट 10 किलोमिटर छ अझै। बाटो चाहिँ अलिअलि पिच, अलिअलि अफरोड। ए तिनजना, ए तिनवटा बाइकमा छजना पोखराबाट अनरेन्ट। हामी छौँ अहिले यो हिमालयन जावामा, अर्को छ बुलेट रोयल इनफिल्डको, एउटा एक्सपल्स। बाटो चाहिँ खतरा है साथीहरू। राति आएको छ हामी यो बोर्डमा घान्द्रुक तलतिर देखाएको छ साथीहरू, यसरी छ यो बोर्ड। यहाँ तल बाटो, एउटा बाइक यहाँ, एउटा बाइक यहाँ छ, यहाँबाट तल है साथीहरू। बिहान पनि देखाउँछु म। Stay tune. आयो त नि सजिलो। के भइरहेछ यस्तो, के भइरहेछ यहाँ, के भइरहेछ यहाँ, यत्रो गाडी लागेर हँ? भइरहेछ के यहाँ? हामी घान्द्रुक हिँडेको, यहाँसम्म बाइकमा आयो, तर अब यहाँदेखि माथि बाइक कुद्न सक्दैन, बाइक सिङ्गल नै जान गाह्रो छ, सो डबल। ल अब चाहिँ हामी यो घान्द्रुकको पार्किङ एरियामा आइसकेका छौँ है। हेर्नु त साथीहरू बाइकहरू घान्द्रुक जाने बाटोसम्म आइपुग्यौँ है, पुरै प्याक छ। के भन्छ यो बाइक राख्ने ठाउँ पुरै प्याक छ।
यहाँबाट
हिँड्ने बाटोमा हामीले बाइक राखेका छौँ है। हाम्रो यहाँ छ बाइकहरू यसरी, एउटा यहाँ
ल आफ्नो बाइक।
आफ्नो भए पो हो, नम्बर थाहा हुन्छ अर्काको नि त।
राइडरहरू, ए राइडर के छ अवस्था?
हजुर एकदम ठिक छ हजुर।
राइडरको जुत्ता भिजेको छ, अरू सब ठिक छ।
राइडरको जुत्ता यहाँ
जुत्ता भिज्यो, त्यही माथि धुलो लागेको।
धुलो त।
ट्रेकिङ जुत्ता हो के?
ल एउटा दुईवटा बाइक त्यहाँ, तिनवटा बाइक यहाँ। ल ल अब घान्द्रुकतिर पुग्दैछौँ है त, त्यहाँबाट खिच्छौँ। घान्द्रुक पुग्ने पुग्ने अवस्था हो। यही एउटा घरमा आइपुग्यौँ। अब यहाँनिर के छ अवस्था? खाली छैन? ए लु खुसी छ, हामीलाई बधाई छ, हामी बुक नगरी आएका छौँ। ओके गाइज, अब अहिले चाहिँ हामी घान्द्रुक आइपुगेका छौँ। लगभग हामी 6:30तिर, 6:12मा हिँडेको, 6:18मा हिँडेको, यहाँ आउँदा 8:30 भयो। रुम पनि पायौँ, तर एउटा सजेसन, हामी चाहिँ विदाउट बुकिङ आयौँ धन्न है। लक्कीली हामी रुम पनि भेट्यौँ, राम्रै रुम भेट्यौँ, एट्याच बाथरुममा छ। रमाइलो हुन्छ साथीहरूको। ए केटाहरू नाच्दैछन्, नाच्दैछौ?
नाच्दैछौँ दादा, नाच्दैछौँ। खै त हजुर हल्लेको भुँडी मात्रै हल्लिरहेको त।
म त हल्लिरहेको छु। घान्द्रुकको हामी कहाँ छौँ भन्दाखेरि अहिले आज चाहिँ होटल पानोरमा भ्यू पोइन्टमा छौँ गाइज। अन्नपूर्ण टिम घान्द्रुक आगार्जु। ओके, आजको स्टे हाम्रो घान्द्रुकबाट छ। अनि भोलि बिहान चाहिँ हामी घान्द्रुकको सनराइज हेर्छौँ अनि अरू कुरा हेर्छौँ, रमाइलो हुन्छ र गाइज, स्टे ट्युन। ल आजको घान्द्रुकको हाम्रो खाना गाइज आइसकेको छ।
उसले हेर न, ऊ गरेर ए हेर न, हेर न। उहाँले
खाना, रातिको खाना डिनर बस के छ?
दाइले तिम्रो पनि not bad जबै कता झरेको छ,
खाने सुत्ने के
दामी छ।
तर उसको पुरै क्याप्चर भएको छ।
डर लाग्दैन दाइ।
ऊ त खतरा हो नि।
घान्द्रुकको बसाइ रातिको हाम्रो डिनर आइसकेको छ, हामी खाँदैछौँ गाइज लोकल खाना।
लभली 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 वर्क यार।
ए वाउ,
होइन एकदम
यो thank you त कसैले।
खानुभयो कस्तो भइरहेछ?
घान्द्रुकको खाना अब हामी खाँदैछौँ। हात धोएर खायौँ क्या, हात धोएर खानुपर्छ क्या तपाईँले, सही छ।
बसन्तजी खाना कस्तो छ?
To be frank, not as expected है।
हो
म जुन एक्सपेक्टेसनले आएको थिएँ, केही न केही एउटा टिपिकल त्यो चाहिँ हुनुपर्ने हो क्या टेस्ट।
ए बसन्तजीको गुनासो चाहिँ घान्द्रुक आएपछि घान्द्रुकको एउटा स्पेसल केही।
कि हामी ढिलो ढिलो पुगेर पनि यो भए हुनसक्छ, एक्सप्लोर गर्न पाएनौँ है। केही न केही त यहाँ स्पेसल त होला नै क्या यहाँ। त्यो हामी चुक्यौँ।
जेनिस खाना कस्तो छ?
खाना कस्तो छ हौ दादाहरू? खाना ठिक छ नि?
खाना दामी छ।
Nice nice.
अब बसन्तजीलाई चाहिँ अलिकति लोकल केही न केही, लोकल आलु होस्, लोकल गुन्द्रुक केही होस्, त्यस्तो झोल सोल
म खानामा कम्प्लेन गर्ने मान्छे चाहिँ होइन, तर
ठाउँमा आएको, यहाँ आएकोले जस्तै कुनै पनि रेस्टुरेन्टको हुन्छ नि त एउटा आजको यो स्टुडेन्ट स्पेसल त्यो अर्को भएन भन्नु मात्रै हो।
ठाउँ अनुसारको एक्सपेक्टेसन हो।
गाइज अकबरी पनि छ है ठाउँमै, बस अकबरी खाउँ।
धीरजजी फेरि एकदम मिट लभर, म जस्तै, म पनि एकदम मिट लभर, मिठो खाइदिनुहुन्छ।
तपाईँले चाहिँ रुम बुकिङ गरेर आउनु होला। अनि बाटो चाहिँ अहिले एकदमै खराब रहेछ, बन्दैछ सायद आफ्टर माघ 15 बाट चाहिँ बाटो राम्रो बन्छ भनेको स्थानीयवासी अनि होटल व्यवसायीले भन्दै हुन्छ। सो आजको भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अझ कुस्मा बन्जी स्पेसल रह्यो। अनि यो साँझमा यो हाम्रो घान्द्रुकको बसाइ बाहिरपट्टि पुरा रमाइलो छ, सायद क्यामेरामा कति साह्रो आउँछ आउँदैन हेरौँ। त्यो पनि द्याट्स बाहिर यस्तो छ, बाहिरको चाहिँ बाहिर भ्यू। बाहिरपट्टि हामी चाहिँ फर्स्ट फ्लोरमा छौँ, माथिपट्टि यो चाहिँ होटल हो। होटल के छ भने Panorama view point lodge and restaurant भन्ने छ। यो मजाको यहाँ आँगन छ, ठुलो आँगन छ। हामी पर बसेका छौँ। बिहानको सनराइज भ्यू हामी हेर्नेछौँ। ल गाइज, आजको भ्यू भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि मर्निङको सनराइजदेखि लिएर भोलिको पोखराको भिजिट अनि घान्द्रुकको एक्सप्लोर अन the way, जुन बाटो चाहिँ आज हामीले हेर्न सकेनौँ त्यो बाटो देखाउनेछु। Thank you for watching, keep watching and thank you for your valuable support to my channel. Keep watching my travel vlogs. यस्तै रमाइलो ट्राभल भ्लग्सको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर नबिर्सनु। Thank you, good night, good night everybody.